Good morning everyone, welcome back to my YouTube channel. म अहिले उठ्दा चाहिँ 7 बजेछ। अन्त यहाँ त बिहान पनि पुरा जाडो हुँदो रहेछ, अहिले पनि जाडो नै भइरहेको छ। अन्त आज चाहिँ म तपाईँहरूलाई राबङको नजाराहरू देखाउँछु। तपाईँहरूले मेरो यो भिडियो लास्टसम्म हेरिदिनु होला। म तपाईँहरूलाई राबङको सबै दामी दामी भ्युजहरू देखाउने छु। अन्त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गर्नु नभुलिदिनु होला। ओके, अब म फ्रेस भएर खाजासाजा खाएर चाहिँ रेडीहरू भएर तपाईँहरूलाई म राबङको सबै भ्यूहरू देखाउने छु। अब हामी चाहिँ घुम्नु निस्केको। भेनाले घन्टी डाँडा लानुहुने अरे हामीलाई घुमाउनु। नाना रेडी भइसक्नुभयो। अब चाहिँ हामी निस्केको। राबोङ बजार चाहिँ यस्तो छ। दिउँसो चाहिँ, हिजो बेलुका चाहिँ हामी राति आएकोले गर्दा राम्रो देख्नु पाएन हो। राबोङ बजार यस्तो छ। हामी चाहिँ राबोङबाट हिँडेर अब यो क्युजिङ जाने रोड आइपुग्यौँ। हामी चाहिँ यहीँबाट अब जान्छौँ। यो उकालो चाहिँ हामी घन्टी डाँडा जान्छौँ। अब यो उकालो चाहिँ गाडी पनि जान्छ, तर अब हामी चाहिँ हिँड्दै जान्छौँ, किनभने अब भेनाले स्कुटीमा हामी दुईजनालाई चाहिँ ल्याउनु भएको नि त टर्न वाइज गरेर, त्यही भएर अब यो उकालो चाहिँ सक्नु हुँदैन। अब नानाको त्यसै प्रब्लम छ हो। अन्त हामी चाहिँ यो उकालो हिँडेर जान्छौँ। हामी चाहिँ ऊ माथि त्यो बिल्डिङ बनाउँदै गरेको जग्गा छ, त्यहाँदेखि पनि उता पुग्नु पर्ने अरे। म त कहिले पुग्नु, हत्तु भयो। हजुर, रोडै रोडै हिँडौँ न अन्त।
सर्टकट छ भने सर्टकटै जाउँ न।
नाना, के हो अन्त, कहाँ गएको आज राम्री भएर?
घुम्नु।
घुम्नु, त्यो पनि भेनाले ऊ माथि बिल्डिङको पछाडिपट्टि भन्नुहुन्छ। अब हामी घन्टी डाँडा आइपुग्नु आँटेछौँ, 5-10 मिनट लाग्छ होला त्यस्तै। म चाहिँ अलिक हिँड्नु सकिनँ, पुरा थाक्यो हो। बिस्तारै हिँड्दैछु, भेनाहरूले मलाई पर्खिरहनु भएको छ, हेर्नुहोस्। अब अहिले तपाईँहरूलाई घन्टी डाँडा पुगेर देखाउँछु नि त्यहाँको भ्यूहरू। तर आज दिन पनि धुम्म धुम्म रहेछ, तर यतिको ठिकै हो। कस्तो कस्तो बाटोहरू हिँडाउँछ, हत्तु भयो त। ए, हामी तलबाट निस्केर आएको रोड चाहिँ यहाँ आइपुग्दो रहेछ। हामी रोडै रोड आएको भए चाहिँ हो, हामी रोडै रोड आउनु सकेन, ढिलो पनि भइसकेको थियो। अन्त हामी सर्टकटबाट आएको। त्यो घरहरू हेर्नु, यहाँनिर दामी दामी रहेछ। म चाहिँ उकालो हिँड्नु सक्दिनँ, उकालो हिँडेकोले गर्दा चाहिँ पुरा बोल्नु पनि साह्रो परिसकिसक्यो। अब म चाहिँ भिडियोको लागि चाहिँ भेनालाई सुम्पिँदैछु, भेनाले गरिदिनुहुन्छ, किनभने म अब बोल्नु सक्दिनँ। मैले गिभ अप गरेँ भेना, अब यहाँदेखि उता तपाईँले बनाइदिनु होला। धन्यवाद।
हेलो गाइस, हामी चाहिँ अब घन्टी डाँडा पुग्नु आँट्यो, ऊ माथि हो। यो चाहिँ तपाईँको गुराँस, गुराँसको सिजन लाग्यो। यहाँ तपाईँहरूले बुक गरेर होमस्टे गर्नु सक्नुहुन्छ। यहाँ छ हिमालयन रिसोर्ट, यसको नाम छ। उहाँ म्याडमहरू चाहिँ गलेर हत्तु भएर चाहिँ कसैलाई गरम भएर लुगा खोलिजेल भइसकेको छ। इन्ट्री भयौँ है, अब चाहिँ इन्ट्री भयौँ हामी घन्टी डाँडा। यहाँ फुलको सिजन हुँदाखेरि चाहिँ एकदमै दामी देख्छ। यो सानसानो रिसोर्टहरू छ, यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। Welcome to घन्टी डाँडा। तपाईँहरू आएर इन्जोय लिन सक्नुहुन्छ। उहाँको हो यो भ्लग चाहिँ, होइन?
मेरो भ्लग हो। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला नबिर्सी। अनि मेरो यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, किनभने म आज तपाईँहरूलाई यो घन्टी डाँडाको भ्यू अनि बुद्ध पार्कको भ्यूहरू देखाउने छु। राबोङमा कति रमाइलो छ भनेर तपाईँहरू पनि आउनु सक्नुहुन्छ। अनि
कमेन्ट गरिदिनु होला मेरो यो भ्लगमा निचे निचे।
Can't find my way back to you. I'm lost again.
तपाईँहरूले यो दुईवटा बोर्ड देखिरहनु भएको होला। यो बाटो चाहिँ घन्टी डाँडा जान्छ अनि हामी चाहिँ घन्टी डाँडा घुमेर आइपुग्यौँ। अब हामी चाहिँ भेनाको साथीको रिजोर्ट जान्छौँ यो बाटो।
अलिक जोडले कसेर हौ।
Welcome to Hilltop.
हजुर, राभाङला। यो चाहिँ हिलटप हो। हामी चाहिँ यहाँ, यहाँ पूजा गर्ने जग्गा पनि रहेछ हौ सानो। यहाँ चाहिँ के छ अरे? यहाँ चाहिँ माछा छ अरे यता पनि। वाउ, दामी। यहाँबाट चाहिँ दामी भ्यूहरू हेर्नु सक्नुहुन्छ। यहाँ पनि दामी रहेछ हिलटप राबोङ। साइट सिनहरू दामी रहेछ, मन पर्यो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर। तपाईँहरू यहाँ घुम्दै आयो भने यहाँनिर पनि स्टे गर्नु सक्नुहुन्छ। हेर्नुहोस् नाना, जाउँ हौ माथि टपमा, तपाईँ देखाइदिनु न त्यहाँबाट चाहिँ भ्यूहरू यस्तो के कस्तो छ। युज मी। अब हामी चाहिँ तपाईँहरूलाई यहाँमा उयो यो माथिबाट चाहिँ तपाईँहरूलाई देखाउँछौँ, त्यहाँबाट चाहिँ के कस्तोहरू भ्यूहरू देख्छ होइन।
उयोबाट अगाडिबाट मजाले देख्दो रहेछ। घाम लागेको भए पो है, उज्यालो भए पो
घाम लागेको भए त सायद दामी नै देख्थ्यो होला, र भए पनि अब तपाईँहरू यहाँ हिलटप रिजोर्टमा चाहिँ आएर स्टे गर्नु चाहनुहुन्छ भने तपाईँहरूले नेटमा सर्च गरेर पनि हेर्नु सक्नुहुन्छ।
राम्रो हुन्छ त बसेर उयो गर्नु त।
त्यहाँबाट तपाईँहरूले कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ। यहाँ आउनुहोस्, तपाईँहरूलाई म यहाँबाट नजाराहरू देखाउने छु के कस्तो छ होइन। तपाईँहरूलाई पनि मन पऱ्यो होला आजको यो मेरो भ्लग, सानो भ्लग भए पनि अब यहाँबाट हेर्नु सक्नुहुन्छ। वाउ, दामी रहेछ जग्गा चाहिँ। यहाँबाट तपाईँहरूले बिहानै
घाम लाग्यो भने चाहिँ यो सिन राम्रो देख्छ यहाँबाट। घन्टी डाँडाको माथि हो, माथि हिलटप रिसोर्ट यही हो। तपाईँहरू आएर स्टे गर्न सक्नुहुन्छ। तपाईँहरूले अनलाइन सर्च गरेर हिलटप राभाङला लेख्नुभयो भने तपाईँलाई सबै डिटेल्स आइहाल्छ।
डिटेल्स आइहाल्छ।
तपाईँहरूले यहाँ तल फायर क्याम्प पनि गर्नु सक्नुहुन्छ, देख्दै हुनुहुन्छ होला सबैले। ओ।
उहाँ चाहिँ अब यहाँको ओनरको भाइ हुनुहुन्छ उहाँ चाहिँ। अन्त यो उसको नाम चाहिँ के पो भन्नुभयो?
Hilltop Rabong resort.
Hilltop Rabong resort.
यहाँनिर एक दिनको चाहिँ पर डेको चाहिँ कति लिन्छ बसेको चाहिँ?
3500 लाग्छ।
3500?
त्यसमा
बसेको मात्रै?
पर नाइट हजुर।
खाएकोहरू चाहिँ?
फुडिङ लजिङ फुडिङ चाहिँ एक्स्ट्रा दिनुपर्छ।
ए हजुर।
त्यसमा ब्रेकफास्ट चाहिँ कम्प्लिमेन्ट्री हुन्छ।
ए हजुर।
त्यस्तो छ है।
त्यस्तो रहेछ यहाँ चाहिँ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ है नि त ऊ यहाँनिर।
यहाँदेखि उकालो चाहिँ रुमहरू होला हो?
हजुर, हेर्नु नि।
रुमहरू पनि देखाइदिनुहोस् न, हेरौँ न।
नगरेको के काट्दिनु।
अब हामी तपाईँहरूलाई रुमहरू पनि देखाउनेछौँ यहाँको।
रेटमा चाहिँ तपाईँले नै होइन,
यहाँनिर रुमहरू के कस्तो छ। यहाँनिर रुम रहेछ। यो सिङ्गल डबल रुम हो?
डबल हो, Double bed,
Double bed.
हजुर, ए डबल बेड रहेछ यहाँ चाहिँ।
बाल्कोनी हेर्नु।
बाल्कनीहरू पनि रहेछ यहाँनिर, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
यहाँबाट चाहिँ कञ्चनजङ्घा डल्लै देख्छ।
तपाईँहरूले आएर यहाँनिर
यहाँबाट चाहिँ तपाईँहरूले कञ्चनजङ्घा डल्लै देख्नुहुन्छ। यस्तो रहेछ।
सबै सुविस्ता लाभ उठाइदिनु होला।
हजुर, यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। रुमहरू राम्रो रहेछ, डबल रुम रहेछ।
तपाईँहरूले
तपाईँहरूलाई यहाँनिर आएर स्टे गर्नु मन पऱ्यो भने यहाँ यो डबल रुम भएको रुम चाहिँ राम्रो रहेछ। यहाँ बाहिर बाल्कनी पनि रहेछ, मैले देखाइसकेँ। त्यहाँबाट कञ्चनजङ्घा भ्यूहरू पनि देख्ने हुन्छ।
यता पनि छ रुम, यता छ रुम,
Thank you तपाईँले रुम देखाइदिनु भएकोमा। यो यहाँ पनि छ रुम?
हजुर, यहाँ पनि छ। त्यही हो 35, हजुर,
यहाँ चाहिँ सिङ्गल होला कि सेम हो?
सेम हो,
3500कै हो यहाँ पनि।
ए हजुर,
सबै सेमै हो।
हुन्छ। अब हामीले रुमहरू पनि देखाइदिइसक्यौँ तपाईँहरूलाई। के कस्तो लाग्छ तपाईँहरूले?
एकदम नेचुरली बनाएको छ यो बाँस कौडी लगाएर काठको।
हजुर, दामी छ। आउनुहोस् है, आउनुहोस्, तपाईँहरू सबैजना आउनु सक्नुहुन्छ यहाँनिर। यो रिजोर्ट राम्रो रहेछ।
हेलो, अहिले चाहिँ हामी राभाङ्ला हिलटपमा चिया टी लिँदैछौँ।
उ गरिरहेछ।
यहाँ हुनुहुन्छ मेरो मिसेस।
हो।
यो चाहिँ हिलटपको किचन हो। यो त हामी चाहिँ लाग्यौँ। बाई बाई, ल भेट्दै गरौँ।
बाई। हुन्छ।
दामी रहेछ है यहाँनिर।
आउनु त हुन्छ अन्त साथी साथी।
भेना, अब चाहिँ जानु होइन डाइरेक्ट?
बाई बाई।
अब चाहिँ हामी बुद्ध पार्कपट्टि जाँदैछौँ। घन्टी डाँडा घुमिसक्यौँ, अन्त अब हामी बुद्ध पार्कको नजारा अलिकति तपाईँहरूलाई देखाउँदैछौँ के कस्तो छ भनेर। भेना, यसलाई चाहिँ के भन्छ अरे यो जग्गालाई?
यो छोजो लेक पनि भन्छ, पहिला पुरानो भन्छ प्रेम पोखरी हो।
ए हजुर,
अन्त यो प्लेग्राउन्ड हो भलिबलको, त्यहाँ पोखरी यो आर्टिफिसियल हो, सबै आर्टिफिसियलै छ।
ए हजुर,
ट्रेडिसनल यहाँनिर प्रोग्राम हुँदाखेरि चाहिँ
प्रोग्राम पनि हुन्छ यहाँनिर?
हुन्छ नि।
दामी रहेछ जग्गा। ऊ तल बाघ पनि रहेछ, हेर्नु सक्नुहुन्छ।
रहेछ।
यसमा
ऊ तल हेर्नु त, ऊ जङ्गलबाट निस्किँदैछ।
के पो भन्छ त्यसलाई?
यो ट्री हाउस, यसमा ट्री हाउस छ त्यो माथि, ऊ परको चाहिँ नाङ्गो बनाएको छ, त्यो पनि ट्री हाउसै हो।
हजुर,
त्यो प्रोग्राम गर्ने त्यो स्टेज हो।
ऊ परको उयो पो त होइन,
यस्तो रहेछ जग्गा चाहिँ, दामी छ।
उयोले कुकुर भन्दै थियो नि त।
के अरे उयो परको चाहिँ
लियोपार्ड अरे, लियोपार्ड।
कसले भने अब आफै भन्दैछु लियोपार्ड अरे, लियोपार्ड भन्छ।
अन्त देखिन मजा आयो म।
मजा आयो आज। माथि चाहिँ के उयो घन्टी डाँडा कस्तो लाग्यो तपाईँलाई?
दामी लाग्यो यो फुलले एउटा चिनो गुराँस।
त्यो फुलको नाम के अरे? हामी चाहिँ बुद्ध पार्क पनि आइसक्यौँ। अन्त दिउँसो चाहिँ यस्तो देख्दैछ बुद्ध पार्क, हेर्नुहोस्। चाहिँ सबै बुद्ध पार्कमा हो, हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ बुद्ध पार्कको एन्ट्री हुन्छ। नाना यस्तो छ बुद्ध पार्कको चाहिँ।
बुद्ध पार्क चाहिँ दिउँसो यस्तो देख्छ, हेर्नुहोस् गाइस। आजको मेरो भ्लग चाहिँ यति नै हो। बुद्ध पार्क पनि मैले तपाईँहरूलाई देखाइसकेँ अलिक के कस्तो छ दिउँसो। तर आज चाहिँ अलिक फगी भएकोले गर्दा चाहिँ त्यस्तो राम्रो देख्नु सकेन। अन्त अब म चाहिँ फर्किनु पनि पर्छ, ढिलो पनि भइसक्यो हो। अन्त अब चाहिँ फर्किने। Okay, bye, see you next video.